आजको दिनसम्म पर्दामा, ठुलो पर्दामा कतिवटा पुगेछ त? तपाईँलाई आकलन हुन्छ आफ्नो सानो?
किन नहुनु? एउटा फिल्म भयङ्कर राम्रो खेलेको आरुषी भन्ने, त्यो फिल्मै रिलिज भइदिएन।
भइदिएन।
उदय सुब्बाद्वारा डाइरेक्सन गरेको, झापामा गएर सुटिङ गरेको थिएँ, त त्यो रिलिजै भएन। त्यसपछि यता डिजिटल हुँदाखेरि मैले 4वटा कि 5वटा र 16को बेला त मैले 50वटा जति गरेँ पहिलाको जमानामा। त्यो बेला त थुप्रो थियो फिल्म,
60-65को हाराहारीमा।
मेबी त्यस्तै 60-65।
सिरियलको कुरा त झन् कति कति होइन, अर्काकोमा खेल्ने पनि होइन, त्यो चाहिँ आउने बन्द हुने भयो।
त्यो त कति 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 आउँछन् बन्द हुन्छन्, फेरि आउँछन् जान्छन् बन्द हुन्छन् हुन्छ।
एउटा ठुलो फिल्ममा अलिक धेरै
अहिले भन्नु भने तपाईँले अर्थ ठ्याक्कै अलिकति घाट लाग्ने अगाडि बन्द गरिदिइहाल्ने हो कि।
जस्तो अहिलेको कुराकानीमा भने जस्तो अहिलेको समय पैसा कमाउन पनि अलिक टेक्निक बनायो भने सजिलो पनि छ। जस्तो सिरियल आजभोलि युट्युबमै लाखौँले हेरिदियो भने कति पैसा आउँछ। पहिला त्यो थिएन नि त, तपाईँले मेरो व्यवस्था गर्ने मलाई एजेन्सीमा भर पर्नुपर्ने कति गाह्रो थियो होइन।
त्यो बेला पनि गाह्रो थियो। अहिले जस्तो तपाईँको भ्युज गए अनुसार त्यो बेला विज्ञापन बढी आयो भने बढी पैसा आउने, विज्ञापन थोरै भने सिरियलै बन्द हुने।
तर त्यतिखेर तपाईँसँग मात्रै कला हुन्थ्यो भने तपाईँले एक्लैले आर्ट गर्न सक्ने अवस्था थिएन नि त। तपाईँसँग कला छ, बनाउने कला छ, एक्टिङ गर्ने कला छ, तर आज त्यो छ, तर युट्युबमा हाल्न गर्नु भने युट्युबले दियो।